गाइज, त्यो पोखरामा हिउँ पऱ्यो भनेर तपाईँहरूले हेर्नु त गाइज, कस्तो पुरै के। हेलो गाइज, सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। र आजको भ्लग एकदम लेट स्टार्ट भएको छ अनि आज 2:30 भइसक्यो टक्क लगाएर। म आज इक्जाम थियो अनि इक्जाम दिन गएँ। मैले बिहान चाहिँ भ्लग बनाउन पाइनँ, I'm sorry guys, किनकि मलाई एकदम बेर भइरहेको थियो अनि त्यही भएर बिहान चाहिँ भ्लग बनाउन पाइनँ। अहिले स्कुलबाट आएर ड्रेस सेस गरेर म भ्लग स्टार्ट गरिसकेको छु। लाइन पनि आएको छैन, यो चार्जवाला लाइट हो होइन। बाहिर एकदम ठुलो पानी परिरहेको छ, म हजुरहरूलाई देखाइदिन्छु है त। एकदमै ठुलो असिना पानी परिरहेको छ यहाँ चाहिँ। मलाई मजा आइरहेको छ हेर्न मलाई, किनकि मलाई यस्तो वेदर दामी मनपर्छ नि त, हजुरहरूलाई थाहा भइसक्यो होला होइन। एकदम बवाल मनपर्छ कि यस्तो वेदर मलाई। म देखाइदिन्छु ब्याक क्यामेरा ल है त गाइज। अहिले त असिना परेको थियो, अहिले त फेरि उ भइसक्यो कि, सुकिसक्यो कि असिना पग्लिसक्यो कि पानीमा। यस्तो छ भ्यू चाहिँ। अनि म चाहिँ हजुरहरूलाई आजको इक्जाम कस्तो भयो म सुनाउन चाहन्छु। म आज एकदम एक्साइटेड छु होइन। आज चाहिँ के भयो भन्दाखेरि इक्जाम एकदम दामी भयो भन्ने कि अब जे होस् पढ्नलाई पढेर गएको थिएँ। मैले पढेको कुराहरू ठ्याक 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 आइदिरहेको थियो कि। अनि त्यसमा पनि मैले ल अब तिन चारवटा क्वेसन हुन्छन् अनि कुन आउँछ कुन आउँछ हुन्छ नि त। अनि त्यसमा चाहिँ हो यो चाहिँ आउन सक्छ है भनेको क्वेसन त्यही क्वेसन आइदियो होइन। मैले अझ त्यो जुन क्वेसन आउँछ भन्ने भएको थियो त्यो क्वेसन चाहिँ मैले अलि नपढिकन जान्थेँ कि। तिनवटा क्वेसन हुन्थ्यो होइन, फर्स्ट र सेकेन्ड राम्रोसँग पढ्ने अनि थर्ड पढ्दा झ्याउ लाउँथ्यो नि त। अनि त्यही भएर चाहिँ त्यही तिनवटा त्यही तेर्सो क्वेसन आइदियो कि आज इक्जाममा। अनि लेख्न चाहिँ दामी लेखेँ, तर अब त्यति बवाल लेख्न सकिनँ होइन। तर जे पढेको थिएँ त्यो चाहिँ लेख्न, जे छ त्यही चाहिँ ठ्याक्कै लेख्न सकिनँ। तर जे होस् मैले आज चाहिँ इक्जाम राम्रो गरेको छु होइन। पास चाहिँ म 100% हुन्छु, किनकि मलाई पास भइदियो हुन्छ कि अरू केही पनि चाहिँदैन। किनकि अब पास भएदेखि सक्क सरासर अगाडि गयो भयो कि मलाई धेरै नम्बर चाहिएन होइन। एकदम दामी भयो आजको इक्जाम चाहिँ। अनि लगभग 60, 70, 80 मार्क्स चाहिँ मैले जानेरै गरेँ, जे थियो जे हुनपर्ने हो त्यो चाहिँ सबै गरेँ। अनि 20 मार्क्सको चाहिँ मैले त्यो टपिक मात्रै थाहा भयो कि यो यसको मतलब यो भन्ने मात्रै थाहा भएर मैले 20 नम्बरको चाहिँ त्यसरी सल्भ गरेँ। अब 80 मार्क्समा, 80, 70, 80 मार्क्समा चाहिँ मेरो अब 45, 50, 40, 45 आउनु पर्ने हो। अनि त्यति आइदिएपछि चाहिँ भइहाल्यो मलाई। यहाँ हावाले पुरै यता र उति यता र उति पारिदिइसकेको छ। अब चाहिँ अरू खासै आज चाहिँ दामी भयो, जे होस् मन खुस छ गाइस। ओए असिनाले ढोका खोलेको त यहीँ पानी पऱ्यो कि भित्रै। ल यहाँ त गाइस पुरै हेर्नु असिना, दह्रो असिना परिरह्यो यहाँ, यहीँ परिरहेको कि असिना यी भित्रै आउँछ कि खोलिदिने हो भने त। ए बा हावा हुरी असिना कति ठुलो त हो नि। झ्याल भाँचिदिन्छ क्या, मैले झ्याल खोलेको कि यतापट्टिको फेरि। ओए चड्किने नि परिरहेको छ, मलाई डर लागिरहेको छ गाइस मोबाइल साट्न पनि। त्यो अब चाहिँ त्यही गाइस, अब चाहिँ अर्को इक्जाम ठ्याक्क हाम्रो 7 दिनपछि छ। अनि 7 दिनमा चाहिँ मैले के गर्ने सोचिरहेको छु भन्दाखेरि 2 दिन चाहिँ आज र भोलि चाहिँ अथवा भोलि र पर्सि चाहिँ म म्याथ पढ्छु। अनि त्यसपछि बल्ल म फिजिक्स पढ्छु। फिजिक्स त मलाई अब ठिकै लाग्छ, त्यस्तो गाह्रो लाग्दैन, सजिलो लाग्छ। तर पनि एकदम प्र्याक्टिस गर्नुपर्ने भइसकेको छ, धेरै भयो नपढेको। यो सबै यहाँ माथि टाँसेको चाहिँ फिजिक्सको नोटहरू हो होइन। आज हाम्रो प्रधानमन्त्री बालेन शाहले शपथ लिने दिन होइन। ठ्याक्कै हाम्रो इक्जाम 11 बजेबाट 12 बजेर कति मिनट जाँदा शपथ लिने भन्थ्यो नि त। अब लाइन पनि आएन, नेट पनि छैन, अब कसरी हेर्नु होइन। त्यही भएर अहिले चाहिँ हेर्न पाइरहेको छैन। म आज एकदम खुसी लागिरहेको छ मलाई इक्जाम राम्रो भएर। I am very happy in this moment. आजको मोमेन्टमा चाहिँ म एकदम ह्याप्पी छु होइन। अनि मेरो इङ्ग्लिस त फाटाङ फुटुङ थाहा भइहाल्छ हजुरहरूलाई, त्यत्तिकै भन्छु कि म त। यो बिहान पनि भात अब धेरै खाएको थिइनँ, हल्का खाएर गएको थिएँ, यति खाएर गएको थिएँ, खानै मन लागेन। अब एकछिन भात खान्छु अनि आनन्दले बसेर म टक्क यो पहिला यो बिस्तारा मिलाउँछु। अनि बिस्तारा मिलाइसकेपछि म आनन्दले बसेर आज फिल्म हेर्छु। आज चाहिँ चैनसितको जिन्दगी जिन्छु गाइज म, किनकि आज इक्जाम सकेछ, अबको इक्जाम 7 दिनपछि।
आज चाहिँ रिल्याक्स बनता होइन गाइज। ओके, के हो झपझुप झपझुप परिरहेको छ त, आएर गएको लाइन खोइ थाहा चाहिँ भएन। ल अब के हुन्छ म देखाउँदै गर्छु है त गाइज बेलुकासम्म। ल अझ गाइज हेर्नु कति धेरै हिउँ हिउँ जस्तो परिरहेको छ, असिना पनि होइन, आवाज पनि सुन्न सक्नुहुन्छ एकदम। बाहिर त पुरै सेताम्मे भएको छ है गाइज, सेताम्मे भनेको अब सेतै भएको छ पुरै होइन, हेर्न सक्नुहुन्छ। चड्केनी पनि डह्रो परिरहेको छ, मैले भ्लग गराउन पनि पाइरहेको छैन गाइज। यस्तै छ उहाँ, हेर्नु न म जुम गरेर देखाउँछु ल। हेर्नु त गाइज कस्तो पुरै के बाहिरको रोड हो त्यो होइन, अनि भित्रपट्टि यस्तो यो असिना हो यो, यति धेरै असिना परिरहेको नि कुरै छोडिदिउँ, तर असिना परिरहेको कि हिउँ जस्तै पुरै सेतै। पोखरामा त हिउँ पऱ्यो भनेर गाइज, त्यो पोखरामा हिउँ पऱ्यो भनेर तपाईँहरूले कति भिडियोहरू देख्नु भएको हुन्छ नि, भिडियो फोटोहरू हो, त्यो चाहिँ यही असिना परेर हो कि त्यो पुरै सेताम्मै भएको बेलामा, अनि थाहा चाहिँ हुन्न नि त, अनि हिउँ हो कि असिना, अब माथि माथि हिउँ भयो त माथि माथि नै अड्केको, अब पग्लिसकेको हो कि भन्न नि पऱ्यो। मैले पनि पहिला कहाँबाट पर्छ होला यो पोखरा हिउँ भन्ने मैले सोचिरहेको थिएँ, है चाहिँ असिना रहेछ कि आज यति धेरै पर्छ नि असिना, अब देख्न सक्नुहुन्छ है यति धेरै परिरहेको छ नि असिना, पुरै छोडिदिउँ कि डर हो। अब अलिअलि कम भयो असिना पर्न, तर अझ पनि यत्रो परिरहेको यार असिना, पुरै बाढी जस्तो आइरहेको छ असिनाको बाढी। मलाई यति धेरै जम्यो असिना, मलाई त्यहाँ जान जान मन लागिरहेको छ। मलाई गाइज ऊ त्यो के हो त्यो छ नि त्यो हो, त्यो चाहिँ गएर च्याप्पै सातम सातम भयो के असिनालाई छ्याप्प हातमा सातेर, अझ केटाहरू आएदेखि केटाहरूको मुखा मुखा हान्न भन्थ्यो। गाइज अहिले चाहिँ म यहाँ बाहिर आइसकेको छु, यहाँ असिनाले पुरै खत्रै बनाइदियो कि। अब हेर्नु न यहाँ, अब हिउँ परे जस्तो छैन त, यहाँ वरिपरि देखाउँछु है त म तिमीलाई, म ब्याक क्यामेरा गरेर देखाउँछु। अब यहाँ हिउँ परे जस्तो छैन त है, पुरै यहाँ हेर्नु हिउँ परे जस्तो छैन त, ठ्याक्कै ठ्याक्कै हिउँ परे जस्तो छ नि होइन। त्यही भएर हो कि यो पोखरामा त्यो कति भिडियोहरू फोटोहरू देखिरहेको थिएँ मैले, हजुरहरूले पनि देख्नुभयो होला, त्यो त हिउँ परेको होइन कि असिना परेको रहेछ। मैले नै अब अस्ति अस्ति चाहिँ थाहा पाइसकेको थिएँ मैले त। यस्तो छ पुरै लास्टै चड्किने चड्किरह, मलाई कतिखेर हान्छ थाहा छैन। ए पुरै यस्तो खत्रै छ फेरि यहाँ, मलाई त छुन मन लाग्छ, म जान्छु ल। हाम्रो यी कुकुर भाइलाई यहाँ एकदम मजा आइछ पानी पर्दाखेरि होइन, हो कि होइन? यता हेर ल, यो चाहिँ पुरा भित्र त राखिदिन्थ्यो मलाई यसलाई, बाहिरको अहिले चाहिँ यस्तो छ, अहिले असिनाहरू सुकिसक्यो। मलाई त्यो साट्न मन लाग्छ, म गएर साटिहाल्छु है। मलाई त्यो साट्न मन लाग्छ, यहाँ मान्छेले देख्यो भने के भन्लान् भनेर मैले साटेको छैन। त्यो गएर एक मुठी झ्याप्प पार्छु है त म। Ready steady go guys go. आया who who ल गाइस यस्तै छ आजको ब्लग चाहिँ यस्तै भयो। अब त्यहाँ अलिकति असिना छ, फेरि पनि म गइहालेँ कि त त्यहाँ। ठुस ठुस झन् पानी पर्छ कि यहाँ, त्यही भएर म चाहिँ असिना चाहिँ यस्तो गर्ने। ल कुकुर कुकुर खेल्छ कि त्यहाँ अरूभन्दा त्यहाँ खाइरहेछ। फेरि असिना पऱ्यो गाइस, फेरि असिना पऱ्यो, ए राम, फेरि असिना पर्न सुरु भइसक्यो। अब एकछिनमा देखाउँछु। यसले गाइस अहिले मैले थम्बनेल बनाउनुलाई भनेको थिएँ, यसले भग्दै खाँदै गरी चाहिँ यसलाई धेरैचोटि थम्बनेल लास्टै चिसो, चिसो यार। ल है त गाइस, अब आजलाई यति नै। अब जति रमाइलो भयो भयो, सकियो। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। Bye bye guys, see you.